स्वप्नदर्शीहरूको निम्ति धारणा। जय मसीह। आज बिहीबार अगस्ट २३ तारिक भदौ ७ गते। आजको वचनको खण्ड रहेको छ उत्पत्ति ३७:५ पद, जसमा लेखिएको छ, योसेफले सपना देखे, तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। पहिलो, स्वप्नदर्शीहरू सौदा गर्नको निम्ति इच्छुक हुन्छन्। जब परमेश्वरले तपाईको हृदयमा स्वप्नदर्शन हालिदिनुहुन्छ, तपाईले केही निश्चित सौदा गर्नुपर्ने हुन्छ। जस्तै उत्तम कुराको अनुकरण गर्दा तपाईले आफ्नो ख्याति गुमाउनु पर्ने हुन्छ। अनन्त सुपरिणामको निम्ति क्षणिक सन्तुष्टि। प्रेरित पावलले चाहिँ यो सिद्धान्तलाई बुझेका थिए। प्रेरित २०:२३-२४ पदमा हामी पाउँछौँ, जहाँ लेखिएको छ, यति मात्र जान्दछु कि हरेक शहरमा कैद र कष्ट ममाथि परिआउँदछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ, तर यीमध्ये कुनै कुराले पनि मलाई हल्लाउन सक्दैन। दोस्रो, स्वप्नदर्शीहरू सधैँ प्रशंसाका पात्र हुँदैनन्। योसेफले सपना देखे। उनले यो कुरा आफ्ना दाजुभाइहरूलाई बताए र तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। केही मानिसहरू तपाईका सपनाको प्रशंसक हुँदैनन्, किनकि यस्तो कुराले उनीहरूलाई आफ्नो जीवनमा केही सपना नभएको कुरामा झस्क्याउँछ या त तिनीहरूले बेवास्ता गरेको कुरा याद दिलाउँछ। र जब तपाईलाई उनीहरूले तपाईको दर्शनप्रति निरुत्साहित तुल्याउन खोज्छन्, प्रायजसो उनीहरूले आफैलाई सान्त्वना दिइराखेका हुन्छन्। उनीहरूले जसरी पहिला आफूलाई तर्कसँग बाहनाहरू दिएका थिए, त्यस्तै बाहनाहरू तपाईलाई पनि दिनेछन्। त्यसैले तपाईको प्रतिक्रिया कस्तो हुनुपर्छ? उनीहरूलाई प्रेम गर्नुहोस्, जति सक्दो मद्दत गर्नुहोस्, तर आफ्ना दर्शनहरू त्यागिदिएकाहरूबाट प्रभावित नहुनुहोस्। लेखक जन म्यासनले लेखेका छन्, यदि तपाईं परमेश्वरसँग मिलेर हिँड्नुहुन्छ भने तपाईं आलोचित हुनुहुनेछ। आलोचनाको व्यवस्था गर्ने एउटा तरिका छ, त्यो हो त्यसप्रति कुनै प्रतिक्रिया नजनाउनु, केही हुन कोसिस नगर्नु। तेस्रो, स्वप्नदर्शीहरू विजेता हुन्छन्। योसेफलाई उनको सपनाले नै पोटिफरकी श्रीमतीबाट आएको परीक्षा, परिवारबाटको विश्वासघात, झुटा आरोपको कारण भोग्नु परेको कैदी जीवनमाथि विजय तुल्यायो। तपाईको सपना परमेश्वरको सपना पूरा गर्नलाई हुन सक्छ। आफ्नो बलियो पक्ष र कमजोर पक्ष पत्ता लगाउनुहोस्। परमेश्वरले तपाईलाई कुन स्थानमा राख्नुभएको छ हेर्नुहोस्। उहाँको सल्लाहको खोजी गर्नुहोस्। मौकाहरू र उहाँको राज्यसँग जोडिने सम्बन्धहरूको खोजी गर्नुहोस्। जब तपाईले यो गर्नुहुनेछ, उहाँले तपाईको जीवनको निम्ति दर्शन दिनुहुनेछ, त्यसलाई पूरा गर्न पनि मद्दत गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।